मानव जीवनमा पर्न गएको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि धुनीबेसी नगरपालिकाले आफ्नो क्षेत्रभित्र हरियाली बनाउने भएको छ। जथाभावी खोलिएका इट्टा उद्योग र बढ्दो विनाशका कारण जलवायु परिवर्तनको प्रत्यक्ष असर तरकारी खेतीमा देखिन थालेपछि त्यसको न्यूनीकरणका लागि यस्तो अभियान चलाउने भएको हो। नगरपालिकाले किसानहरूलाई कस्तो प्रकारका बोट बिरुवा लगाउने हो त्यही प्रकारका वितरण गर्ने पनि धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले बताउनु भएको छ।
आधारमा भएको चाहिँ पक्कै पनि यो होइन। अब नेपालबाट त उहाँले भन्नुभयो 0.007% भनेर, अब यो त एउटा न्यून नै हो। अब यसकै प्रभावका आधारमा यस्तै 00 पोइन्ट थपिँदै गएर एक हुने हो। त्यसले गर्दा हामीले पनि यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त? यो विषयमा महेश्वरजीले भने जस्तै हामीले सडकका किनारहरूमा बिरुवा लगाउने कुराहरू र आफ्ना खाली जमिनहरूमा बिरुवा लगाउने कुराहरू जुन लिएर आउनु भएको छ, यो मैले अहिले पनि भने हामी चाहन्छौँ, हामी अब यस्ता किसानहरूलाई, यस्ता जमिन बाँझो राख्ने दाजुभाइहरूको लागि चाहिँ हामीले कम्ती पनि यो बिरुवा हामीसँग छ, यो लिएर गएर सार भनेर पनि हामीले लाउनको लागि हामीसँग त्यो बिरुवा चाहियो, प्रविधि चाहियो, त्यो चेतना चाहियो। अहिले सबैभन्दा समस्या हामी कहाँ चेतनाको हो। हामी कहाँ चेतना त्यो किसिमको विकास भएको छैन। निर्वाहमुखी मैले अहिले पनि भने हामी खेती प्रणालीमा छौँ। हाम्रा जो पढे लेखेका हामीले पढाएका शिक्षा अहिले नेपालमा एउटा बुर्जुवा शिक्षा छ, यो प्राविधिक शिक्षा छैन। त्यो बुर्जुवा शिक्षाको कारणले गर्दा हामीले पढाएर लेखाएर खर्च गरेर अनि मास्टर गरेका हाम्रा भाइ छोरा।
तरकारीको मुख्य पकेट क्षेत्रको रूपमा मानिएको धुनीबेसी नगर क्षेत्रमा अहिले प्रतिवर्ष तरकारी उत्पादन घट्दो रहेको छ। तरकारी खेती गर्ने जमिनमा इट्टा उद्योग खुल्न थालेको र सोही उद्योगको प्रदूषणका कारण भएका तरकारी खेती गर्ने किसानहरूलाई पनि निकै असर पर्दै जान थालेको हो। बोट बिरुवा रोप्ने क्रममा किसानहरूलाई निकट भविष्यमा आम्दानी दिने र वातावरण जोगाउन पनि त्यसले निकै सहयोग पुर्याउने किसिमका बोट बिरुवा रोप्ने सुझाव विज्ञहरूले दिएका छन्। यसैगरी बढ्दो विषादीको प्रयोगले पनि जलवायु परिवर्तनमा निकै ठूलो असर पार्ने भन्दै त्यसको न्यूनीकरणका लागि किसानहरूलाई आग्रह गरेको छ।
अलिकति क्लाइमेटकोमा चाहिँ असर गर्ने सक्ने हुनसक्छ। त्यो रुख प्याज र घाँसका रुखहरू पनि अब हराउन थालेको छ भनेपछि अलिकति समस्याहरू छ। यो सँगसँगै हामीले प्रयोग गर्ने विषादी र हामीले प्रयोग गर्ने मलको कारणले गर्दा अहिले चाहिँ मान्छेको यो प्रजनन शक्तिमा समेत असर गरेको र त्यसको खानपानले चाहिँ असर गरेको भन्ने सम्म कुराहरू आएको छ भने हाम्रो सचेतनताको लेभल चाहिँ अब अरूले के गर्छन् भन्ने कुरा भन्दा पनि मैले मेरो वातावरण, मेरो माटो जोगाउनुको लागि मेरो माटोलाई जसरी मेरो पुर्खाले मेरो हातमा दिनुभएको थियो, उत्पादन र उत्पादकत्व वृद्धि गर्न अथवा जे लगाए त्यही उत्पादन हुने यो कुराहरू जोगाउनको लागि चाहिँ हाम्रो लागि ठुलो चुनौतीको विषय छ र हामीले ध्यान दिनुपर्छ। पहिला मेरा हजुरबाहरूले बाबाहरूले भन्ने गर्नुहुन्थ्यो, जस्तोसुकै खडेरी गए पनि हाम्रो जग्गाहरू जोत्नको लागि कुनै समस्या छैन। तर अहिले हामी यो कार्तिक मङ्सिरमा चाहिँ नल काटेको ठाउँमा अहिले जोत्न गयौँ भने पनि
बढ्दो विषादीको प्रयोग र जलवायु परिवर्तनको असर देखा परेसँगै माटोको उर्वरा शक्ति घट्दै गएकोमा किसानहरूले चिन्ता व्यक्त गरेका छन्। प्रदूषणका कारण धुनीबेसी नगरपालिका क्षेत्रका आकाशमा तुवालो लागे जस्तो मात्र देखिने गरेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धुनीबेसी, धादिङ।